हेलो साथीहरू नमस्ते, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म केही फर्मल प्याटर्नमा कुरा गर्न, बजारको केही विश्लेषण गर्न भन्दा पनि बजारमा चाहिँ पछिल्लो समयको अवस्था के भइरहेको हो, किन चाहिँ बजार चाहिँ यसरी एकोहोरो घटिरहेको छ, बीचमा एक दुई दिन बढेको थियो, फेरि पनि तपाईको बजार घट्न थालेको छ, के भइरहेको छ त बजारमा भनेर चाहिँ एउटा अलिकति इन्फर्मल तरिकाले कुरा गर्न तपाईहरुको सामु प्रस्तुत भएको छु। अनि धेरैजनाले चाहिँ भिडियो चाहिँ रेगुलर बनाउनु पर्यो प्रज्वल सर भनेर कम्प्लेन पनि गरिराख्नु भएको छ है। बजार घटेको बेलामा खासै भिडियो आएन भनेर चाहिँ अघिल्लो भिडियोमा मैले धेरैजनाको कमेन्ट पनि देखेँ है। र त्यो चाहिँ मैले किन गरिरहेको छु त अहिलेको टाइममा भनेर पनि म केही कुराहरू गर्न जाँदैछु। अब सुरुमा त यो भिडियो किन रेगुलर अहिले बनाउन मिल्ने अवस्था छैन भने खासै नयाँ अपडेट नै छैन। हामीले एउटा टाइमलाइन हेर्छौँ भनेदेखि जे होस् हामीले मोटामोटी अघिल्लो चुनावभन्दा अगाडिको टाइममा यदि हेर्थ्यौँ भनेदेखि बजार घट्दै गर्दा पनि, बजार साइडवेज बस्दै गर्दा पनि केही अपर्च्युनिटीहरू बजारमा देखिन्थ्यो, केही दुई चारवटा सेयरहरू चलिराखेका हुन्थे। जस्तै अलिकति अगाडि एनआरएन, सिएचडिसी जस्ता सेयरहरू चलिराखेका हुन्थे र त्यसपछि अलिकति पछाडि तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावरको सेयरहरू चलेको थियो होइन, एकेजेसिएल, रिडी जस्ता हाइड्रो पावरहरूमा चाहिँ मोमेन्टम आएको हामीले देख्न चाहिँ सक्थ्यौँ। र त्योभन्दा अगाडि अगाडि पनि बजार 2600 टु 3000 को लेभलतिर बजार चल्दै गर्दाखेरि चाहिँ केही न केही कुनै सेक्टर चल्थ्यो अथवा तपाईँको चाहिँ जेनजी स्टक भनेर नयाँ कम्पनीहरूमा चाहिँ एउटा माहौल बनेको थियो केही समय अगाडि होइन, जेनजी आन्दोलन पछाडिकै कुरा हो त्यो चाहिँ, यो चुनावभन्दा अगाडिको कुरा। र यस्तो खालको इभेन्टहरू चाहिँ हामीले देखिरहन पाउँथ्यौँ। तर अहिलेको बजार के छ भन्दाखेरि बजार चाहिँ घटेपछि एकोहोरो घट्ने, बिचमा दुई दिन बढ्यो, दुई दिन बढ्दा पनि केही नयाँ कम्पनीहरू थोरै बढे, तर खासै बजारमा मोमेन्टम त्यस्तो देखिँदैन, कुनै सेक्टरमा चाहिँ यो सेक्टरमा चाहिँ ट्रेन्ड छ भनेर देखिँदैन। र बजारले आफ्नो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि चाहिँ खासै मार्केटमा चाहिँ अपर्च्युनिटी देखिँदैन अहिलेको टाइममा। र हिजो जे हो आज पनि त्यही नै छ। जस्तै पछिल्लो हामीले चाहिँ 5-7 दिनको हामीले कुरा गर्छौँ भनेदेखि पछिल्लो 5-7 दिनदेखि बजार चाहिँ एउटै जोनमा बसेको छ र हामीले चाहिँ दुई दिन बजार यति बेला बढेको थियो, जुलाईको 17 तारिक र 18 तारिकमा बजार दुई दिन बढेको थियो, दुई दिन बजार बढ्यो। त्यसपछि हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केटमा त्यो बेलादेखिबाट चाहिँ आजको मितिसम्ममा 68 अङ्कको गिरावट छ। तर यो 68 अङ्कको गिरावट आउने क्रममा चाहिँ कति दिन लागेको छ भने हामीले हेर्छौँ भनेदेखि 17 दिन चाहिँ बितिसकेको छ र 17 दिनभित्रको चाहिँ एनालाइसिस लगभग लगभग सिमिलर नै छ होइन। बजारले आफ्नो अघिल्लो यो 2752को हाईलाई ब्रेक गर्यो भनेदेखि राम्रो छ, नत्र भनेदेखि चाहिँ पुल ब्याक आइरहेको हो कि अथवा नयाँ लो बनाउन आइरहेको हो, अहिलेको टाइममा कन्फ्युजनै छ। भनेपछि फल पनि एकदम नै तपाईँको बिस्तारै खालको फल हुने खालको फल हामीले देख्न चाहिँ सक्छौँ। त्यो कारणले गर्दाखेरि नयाँ तपाईँको कुराहरू केही पनि नहुने कारणले गर्दाखेरि भिडियो मैले रेगुलर प्रस्तुत गरिराखेको छैन। धेरैजनाको गुनासो आएको थियो यो विषयमा चाहिँ, त्यो कारणले गर्दा मैले चाहिँ क्ल्यारिफिकेसन दिएँ यसको विषयमा चाहिँ। अब जाउँ हामी बजारको एनालाइसिसतिर। अब यो टेक्निकल चार्ट हेरेर एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ मैले के भइरहेको छ त अहिलेको बजारमा भनेर थोरै तपाईँहरूलाई चाहिँ आफ्नो ओपिनियनहरू दिन चाहेँ। मैले अघि नै भने कुनै पनि म चाहिँ यहाँनिर एनालाइसिस विज्ञ भएर एनालाइसिस गर्न आएको छैन, मलाई आफूलाई लागेको कुराहरू चाहिँ ओपिनियनहरू चाहिँ सेयर गरौँ तपाईँहरूसँग भन्ने हिसाबले चाहिँ आज म प्रस्तुत भएको हो। अब बजारको पछिल्लो समयको अवस्था हामीले हेर्छौँ भनेदेखि जबदेखि नयाँ सरकार गठन भएको छ होइन, मैले सरकारलाई दोष दिन खोजेको होइन कि एउटा टाइमलाइन मात्र बुझाउन खोजेको, बजारमा अपर्च्युनिटी देखिँदैन। किन देखिँदैन त अपर्च्युनिटी भन्दाखेरि स्टक मार्केटमा चाहिँ स्टकको मोमेन्टम भनेको कस्तो हुन्छ भने तपाईँले पोखरीको बिचमा चाहिँ एउटा ढुङ्गा हानेको जस्तै हुन्छ है, पोखरीको बिचमा ढुङ्गा हानेको जस्तै हुन्छ। पोखरीको बिचमा ढुङ्गा हान्दाखेरि के हुन्छ त भन्दा त्यसको रिपल इफेक्टहरू परेको हुन्छ। बिचमा एउटा ढुङ्गा हान्यो, त्यो ढुङ्गा हानिसकेपछि तपाईँको चाहिँ जुन वेभ देख्नुहुन्छ गोलो सर्कल टाइपको वेभ, र मार्केटमा चाहिँ एउटा जब इभेन्ट हुन्छ त्यो इभेन्टले चाहिँ हामीले सोचेको भन्दा चाहिँ ठुलो खालको चाहिँ इम्प्याक्ट परिरहेको हुनसक्छ बजारमा। र स्टकहरूमा पनि एउटा दुईटा स्टक चल्छ भनेदेखि त्यसको रिपल इफेक्टले गर्दाखेरि चाहिँ अरू स्टकहरू पनि चल्ने हुन्छ। जस्तै हाइड्रो एउटा चल्छ भने पछाडिको हाइड्रोहरूले फलो गर्छन्, रिइन्सुरेन्स एउटा चल्थ्यो भनेदेखि अर्को रिइन्सुरेन्सले फलो गर्थ्यो, अथवा तपाईँको चाहिँ फाइनेन्स सेक्टरको एउटा दुईटा स्क्रिप्ट चल्छ भने अरूहरूले फलो गर्थ्यो।
अब नयाँ सरकार गठन भइसकेपछि जुन अलिकति एरेस्टहरूको सिलसिलाहरू बढ्यो, त्यसको रिपल इफेक्ट मार्केटमा परेको छ। हेर्नु, यो क्लियर कट कुरा हो, त्यसको रिपल इफेक्ट मार्केटमा परेको छ। जस्तै यो चुनावभन्दा अगाडि अगाडितिर बजारलाई चलायमान पार्ने एउटा स्टक कुन थियो? एनआरआइसी थियो। एनआरआइसीमा अलिकति मोमेन्टम एनआरआइसी 200-300 अङ्क बढ्छ भनेदेखि चाहिँ यतापट्टि एचआरएलले फलो गर्थ्यो, एचआरएल पनि केही न केही बढ्थ्यो। एनआरआइसी एचआरएल बढिसकेपछि हाई क्याप कम्पनीहरू हुन्थे, त्यसको रिपल इफेक्ट चाहिँ अरू सेक्टरहरूमा, अरू स्क्रिप्टहरूमा पनि पर्थ्यो र अरू स्क्रिप्टहरूले पनि फलो गर्न थाल्थे। र कतै न कतै एउटा दुईटा मात्र सेयरमा चाहिँ अलिकति बिग मनीले चाहिँ तपाईँको काम गरिदियो भनेदेखि त्यसको रिपल इफेक्टले पुरै मार्केटमै चाहिँ केही अपर्च्युनिटीहरू क्रिएट गर्थ्यो। पुरै मार्केट नबढे पनि एटलिस्ट 10-12वटा स्टकमा चाहिँ ट्रेडिङ अपर्च्युनिटी त्यहाँनिर बन्न सक्थ्यो। तर अहिलेको टाइममा के छ त भन्दाखेरि त्यो रिपल इफेक्ट क्रिएट गराउने खालको चाहिँ तपाईँको अपरेटर नै मार्केटमा देखिँदैन। मैले एटलिस्ट अब्जर्भेसनमा देखिएको छैन। बजारको यो हालत हुनुको चाहिँ अहिलेको कारण चाहिँ यो हो होइन। अब पछिल्लो कारण भनेको मैले अलिकति अगाडि एउटा भिडियो बनाएको थिएँ कि किन चाहिँ बजार यस्तो भइरहेको छ भनेर एउटा भिडियो बनाएको थिएँ। आइपिओको कुरा होइन, प्री आइपिओको कुरा, तपाईँको प्रोमोटर लगइन खुल्नेको कुरा, यो सबैबाट त बजार तपाईँको थलिएको नै थियो। तर पछिल्लो समय के भएको छ त भन्दाखेरि चाहिँ बजारमा अलिकति तपाईँको चाहिँ ठुलो एमाउन्टमा सेयर किनेर एउटा मोमेन्टम ल्याउन सक्ने खालको खेलाडीहरू चाहिँ बजारमा एक्टिभ नभएको जस्तो चाहिँ हामीले देख्न सक्छौँ होइन। अब खेलाडीहरू किन एक्टिभ भएनन्, यसमा तपाईँको सरकारको के कति तपाईँको हिस्सेदारी छ, यसमा ओपिनियन हुनसक्छ होइन। कसै सरकारको एकदम समर्थक हुन सक्नुहुन्छ, कसै चाहिँ सरकारको चाहिँ तपाईँको गरेको कामहरू ठिक छैन भन्ने हुन सक्नुहुन्छ। त्यही भएर यस्तातिर म गइनँ होइन। जे होस्, मैले देखेको भनेको चाहिँ आफूले पर्सनली अब्जर्भ गरेको भनेको बजारमा जुन त्यो इनिसियल पोखरीमा ढुङ्गा हानेर चाहिँ रिपल क्रिएट गर्ने खालको चाहिँ अपरेटर एक्सन अहिले देखिँदैन। पछिल्लो समय कमर्सियल ब्याङ्कहरूमा नभएको होइन, जस्तै ग्लोबल आइएमई, नोबिल जस्तो ब्याङ्कहरूमा तपाईँहरूले राम्रै एकुमुलेसन भएको देख्न सक्नुहुन्थ्यो। ग्लोबल आइएमईमा एकुमुलेसन भइरहेको थियो। अब कहाँ लिएर बेच्छन्, बाइसेल रिकमेन्डेसन होइन, टपिकमा परेको कारणले गर्दा मैले भनेको। अब त्यहाँनिर के भएको छ त भन्दाखेरि त्यहाँनिर केही न केही ब्याङ्क देखिन्छ, तर त्यसले गर्दाखेरि चाहिँ तपाईँको अरू सबै ब्याङ्क तानेको देखिँदैन। जस्तै हाइड्रो पावर कम्पनीमा एउटा दुईवटा कम्पनीमा चाहिँ तपाईँको अलिकति अपरेटर एक्टिभ देखिन्छ हाई क्याप कम्पनीमा होइन। 380-400को रेन्ज, 360देखि 380-90को रेन्जमा भएको एउटा हाइड्रोमा पछिल्लो समय एकुमुलेसन देखिन्छ। त्यस्तै गरी एउटा नयाँ हाइड्रो पावर कम्पनीमा पनि एकुमुलेसन देखिन्छ, पछिल्लो 2-3 दिनदेखि पम्प गर्न ट्राई गरिरहेको जस्तो देखिन्छ, तर त्यो प्लान पनि तपाईँको सक्सेस भइराखेको जस्तो चाहिँ यहाँनिर देखिँदैन। र जस्तै एक्जाम्पलको लागि त्यो 380, 370, 80, 90तिर भएको त्यो हाइड्रोको चाहिँ प्राइस यदि पम्प भइदियो होइन, उसले चाहिँ आफ्नो अल टाइम हाई ब्रेक गरिदियो, त्यो स्टक चाहिँ 400भन्दा माथितिर ट्रेड हुन थाल्यो भनेदेखि त्यहाँनिर एउटा स्टकमा चाहिँ एउटा अपरेटरले चाहिँ एउटा अथवा ग्रुप अफ अपरेटरले पम्प गर्न सफल भयो भनेदेखि के हुन्छ भन्दाखेरि तलतिरको लो प्राइस हाइड्रोहरूमा मोमेन्टम आउन सक्छ, तर एउटा ट्रिगरिङ स्टक चाहिँ हुन पर्यो। र पछिल्लो समय चाहिँ बजारमा चाहिँ के भएको हो त भन्दाखेरि ट्रिगरिङ स्टकको चाहिँ कमी भएको चाहिँ मैले यहाँ क्लियर कट देखेको छु। जस्तै पहिला पहिला एनआरएन चल्थ्यो, एनआरएन चलेपछि सिएचडिसी चल्थ्यो, त्यो चलेपछि तपाईँको अरू अरू कम्पनीहरूलाई पनि सजिलो हुन्थ्यो, इन्डेक्स टिक्न सजिलो हुन्थ्यो। कतिपय टाइममा बिबिसीमा चलखेल गरेर पनि इन्डेक्स बचाउँथे र त्यसपछि इन्डेक्स बचिसकेपछि एउटा सेन्टिमेन्ट बन्थ्यो अनि बजार चाहिँ तपाईँको चलायमान हुन्थ्यो। तर अहिलेको टाइममा त्यस्तो खालको हामीले चाहिँ देख्न सक्दैनौँ। कुनै पनि चाहिँ तपाईँको चाहिँ ट्रिगर गराउने स्टकहरू चाहिँ बजारमा चाहिँ अपरेटरहरूले त्यो ट्रिगरिङ स्टक चाहिँ एउटा दुईटा तपाईँको फाइन्ड आउट गरेर चाहिँ त्यो ट्रिगर गर्ने अपरेटरहरू चाहिँ बजारमा कमी देखिन्छ होइन। केही न केही भइरहेको छ एक लेभलमा होइन, ट्राई भइरहेको देखिन्छ, तर त्यो सक्सिड नभएको हो कि अथवा उनीहरूलाई पनि बजारमाथि चाहिँ अहिले अहिले गरेर काम छैन भएको हो कि आफ्नो अल टाइम हाईहरू ब्रेक गराएर बिग भोल्युममा कारोबार गराएर स्टकलाई चाहिँ माथि पुस गर्ने खालको त्यस्तो खालको चाहिँ कमी देखिन्छ अहिलेको टाइममा एउटा। अब दोस्रो नम्बरको अहिलेको टाइमको प्रब्लम मैले आइडेन्टिफाई गर्न पर्दाखेरि होइन, यो सबै प्रब्लमको कुरा गर्दै गर्दाखेरि चाहिँ यो जुन ओभर सप्लाई डिमान्ड कम, यो प्रब्लम त पहिल्यैदेखिको प्रब्लम हो होइन। पछिल्लो तपाईँको 8-9 महिनामा चाहिँ सेयरै नचल्ने चाहिँ प्रब्लमको चाहिँ के हो त इस्यु भनेर मैले यहाँ एड्रेस गर्न खोज्दैछु। अब दोस्रो नम्बरमा जुन छ मैले देखेको चाहिँ अपरेटरहरू आफै स्टकहरूमा फसिरहेका छन्। हेर्नु, अब यो मैले भनेको मात्र होइन, आफूले डाटा ब्याक टेस्ट कसैले गरेको छ भनेदेखि मजासँगले देख्न सकिन्छ। जस्तै तपाईँहरूले पछिल्लो समय एउटा दुईवटा स्टकमा त यस्तो भयो कि मैले स्टकको नाम लिगिनँ, तपाईँहरूलाई चाहिँ नाम थाहा छ, अनुमान छ भनेदेखि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ।
एउटा दुईवटा स्टकमा चाहिँ यस्तो प्याटर्न देखियो कि अपरेटरहरूले चाहिँ तपाईँको एकदम माथि किनेर होइन, माथि माथिल्लो रेटमा गएर किनेर कहाँ कहाँ न पुऱ्याउँछु भन्ने जस्तो किनेर चाहिँ उनीहरूले चाहिँ राम्रै लसमा होइन तपाईँको चाहिँ 25-30% सम्म लसमा चाहिँ अपरेटर बिग एक्जिट गरेको पनि देखियो एउटा दुईवटा स्टकमा। कसैले पनि तपाईँको घाटा खानको लागि त सेयर किन्दैन भनेपछि त्यहाँ नसकेको हो कि अपरेटरको फन्ड म्यानेजमेन्ट नमिलेको हो कि अथवा तपाईँको चाहिँ बजारको कन्डिसनले गर्दाखेरि अपरेटरले त्यो काम गर्न आफ्नो चाहिँ तपाईँको त्यो एउटा क्लाइमेक्ससम्म चाहिँ त्यो स्टकलाई पुर्याउन नसकेको हो कि होइन, राम्रै लसमा चाहिँ तपाईँको निक्लिएको एउटा दुईवटा स्क्रिप्टमा देख्न सकिन्थ्यो। र अरू स्क्रिप्टमा पनि तपाईँले चाहे कमर्सियल ब्याङ्क हेर्नुहोस् होइन, कमर्सियल ब्याङ्क त ठुलो सेक्टर छ, त्यो कारणले गर्दाखेरि एकदम इनडेप्थमा अपरेटरले एकुमुलेसन गर्यो पम्पै गर्नै पर्छ भन्ने छैन। डेभलपमेन्ट ब्याङ्क हेर्नुभयो भनेदेखि हाई क्याप डेभलपमेन्ट ब्याङ्क पनि दुई तिनवटा डेभलपमेन्ट ब्याङ्कमा राम्रो एकुमुलेसन छ, लो क्यापवालामा अपरेटर अड्किएको छ होइन। धेरै अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा अपरेटरको होल्डिङ बाँकी देखिन्छ तर पम्प खासै भएको देखिँदैन। केहीमा चाहिँ तपाईँको चाहिँ डिस्ट्रिब्युसन पनि राम्रै देखिन्थ्यो अघिल्लो हप्तातिर। जे होस् होल्डिङ भएको डेभलपमेन्ट ब्याङ्कहरू पनि राम्रै बाँकी छ अहिलेको मितिमा। हाइड्रो पावरमा जुन पछिल्लो समयतिर जस्तै रादी, बिपिसिएल, एनजिपिएल जस्ता स्टकहरूमा चाम देखिन्थ्यो, यी स्टकहरूबाट पनि बिग मनीले चाहिँ एक्जिट पाइसकेको जस्तो चाहिँ देखिँदैन होइन। बाई सेल रिकमेन्डेसन कुनै पनि होइन, मैले कुरा मात्र गर्दैछु यहाँनिर। र हाइड्रो पावरको लो क्याप हाइड्रो पावरहरूमा पनि जहाँ अपरेटरहरू लागेका थिए उनीहरू निक्लिहाल्न पाएको जस्तो देखिँदैन। र हाइड्रो पावरमा त धेरै कम्पनीहरू छन्, लो प्राइस हाइड्रोहरू पनि, लो क्याप हाइड्रोहरू पनि र तपाईँको नयाँ आएका जेनजी कम्पनी भन्नेहरूको नयाँ हाइड्रोहरूमा पनि धेरैमा अपरेटर अड्केर बसेको धेरैवटा कम्पनीहरू छन् हाइड्रो पावरमा। र अपरेटरले चाहिँ के भएको छ भन्दाखेरि एकुमुलेसन फेज उनीहरूले पुरा गरे, मार्कअप फेज अथवा तपाईँको चाहिँ पम्पिङ फेजमा पनि उनीहरूले स्टकहरूलाई लए, तर डिस्ट्रिब्युसन फेजमा चाहिँ अपरेटरहरू फसिराखेका छन् होइन। चाहे कमर्सियल ब्याङ्क होस्, चाहे डेभलपमेन्ट ब्याङ्क होस्, चाहे हाइड्रो पावर होस्, फाइनेन्स सेक्टरमा पनि अपरेटरहरू अड्केको नै देखिन्छ। त्यसपछि तपाईँको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स त वर्षौँदेखि थला परेको छन्। माइक्रो लाइफ इन्सुरेन्सहरू होइन, माइक्रो लाइफ र micro non life insurance, micro इन्सुरेन्सहरूमा पनि अपरेटरहरू राम्रै अड्केको देखिन्छ। माइक्रो फाइनेन्सहरूमा पनि माथि माथि प्राइस त पुऱ्याए तर डिस्ट्रिब्युसन गर्न सकेनन्। अनि त्यसपछि तपाईँको माइक्रो फाइनेन्समा पनि अपरेटरहरू फसेको चाहिँ देखिन्छ है। माइक्रो फाइनेन्समा पनि राम्रै अड्केका छन् अपरेटरहरू, डिस्ट्रिब्युसन गर्न सकेको छैन। एकुमुलेसन फेज सिद्धाए, तपाईँको चाहिँ मार्कअप फेज अथवा पब्लिक पार्टिसिपेसन फेज पनि उनीहरूले एक लेभल स्टकको प्राइस बढाउन पनि बढाए, तर अन्तिममा आएर तपाईँको डिस्ट्रिब्युसन गर्ने बेलामा नसकेर चाहिँ उनीहरूको किनेको रेटभन्दा पनि तलतिर, कतिपयको चाहिँ किनेको रेटभन्दा प्राइस चाहिँ माथितिर छ हेर्नको लागि, तर लाखौँ किता चाहिँ कसलाई गएर डिस्ट्रिब्युट गर्ने भनेपछि पछिल्लो समय बजार यस्तो हुनुको कारण भनेको एउटा भनेको त्यो मैले अघि भनेको जस्तो रिपल इफेक्ट क्रिएट गराउनको लागि चाहिँ तपाईँको ट्रिगरिङ अपरेटरहरूको कमी देखियो बजारमा, इन्स्टिट्युसन त अलरेडी छैनन्। अर्को भनेको अपरेटरहरूले पनि कतिपय स्टकहरू चाहिँ हेभी लसमा बेचिरहनु परेको अवस्था यहाँनिर देखिन्छ। र तेस्रो सबैभन्दा ठुलो प्रब्लम भनेको अपरेटरहरू अड्किए हेर्नु स्टकमा। तपाईँहरूले एकचोटि चाहिँ जस्तै तपाईँहरूले चाहिँ डाटा एनालिटिक्स वेबसाइटतिर गएर होइन, विभिन्न वेबसाइटहरू छन् त्यहाँतिर गएर एक वर्ष डेढ वर्षको डेटाहरू हेर्नुभयो अथवा स्टक होल्डर लिस्ट निकालेर चाहिँ यदि चेक गर्नुभयो भनेदेखि 50वटा भन्दा मासतिर यस्तो कम्पनीहरू भेट्न सक्नुहुन्छ जहाँ अपरेटरहरू राम्रैसँग अड्केको छन् होइन, राम्रैसँग अड्केको छन्। उनीहरूको तपाईँको चाहिँ एकुमुलेसन छ तर उनीहरूले डिस्ट्रिब्युसन गर्न सकेको छैनन्। भनेपछि रिटेलर बजारमा अड्किए भनेदेखि त्यसले त्यो रिटेलरलाई फरक पार्ला तर बजारलाई धेरै ठुलो फरक पार्दैन हेर्नु। तर जब अपरेटर बजारमा अड्किन्छन् उनीहरूले जुन तिनवटा की फेजेस हुन्छ, एकुमुलेसन, तपाईँको मार्कअप अथवा तपाईँको चाहिँ त्यसपछिको डिस्ट्रिब्युसन होइन। एकुमुलेसन जुन एकुमुलेट गर्ने, मार्कअप भनेको बढाउने, डिस्ट्रिब्युसन भनेको बेचेर सिद्धाउने। तेस्रो नम्बरको फेजमा चाहिँ अपरेटरहरू मिजरेबल्ली फेल भइरहेको जस्तो देखिन सकिन्छ। उनीहरू चाहिँ राइट टाइम वेट गरिरहेको छन्। यो बजारमा अहिले चाहिँ स्टकको प्राइस बढाउन चाहिँ सकिन्छ तर डिस्ट्रिब्युसन गर्न चाहिँ गाह्रो छ। अब यो डिस्ट्रिब्युसन गाह्रो गर्न किन भयो भन्दाखेरि मेरो ओपिनियन के हो त भन्दाखेरि बजारमा अहिलेको टाइममा पैसा कमाउने भनेको मार्केट पार्टिसिपेन्टले भन्दा चाहिँ बाहिरको मान्छेले चाहिँ पैसा कमाए के बढी। जस्तै आइपिओ कम्पनीको आइपिओ ल्याउँछ, उनीहरूले पैसा कमाए, प्रोमोटरहरूले पैसा कमाए, सुरुमा आइपिओ इस्यु गर्दा पनि कमाए, त्यसपछि तपाईँको प्रोमोटर खोलेपछि 3 वर्षपछि बेच्दा पनि पैसा कमाए होइन। तर मार्केटको पार्टिसिपेन्टले चाहिँ कम पैसा कमाए। मार्केटको पार्टिसिपेन्ट भनेको चाहिँ अपरेटरले कमाए पनि रिटेलरले कमाए पनि पैसा कमाउनु पर्थ्यो। तर मार्केटबाट चाहिँ रियल मार्केटबाट पैसा नर्मल च्यानलबाट चाहिँ बजारमा चाहिँ क्यापिटल गेनबाट बोनस डिभिडेन्डबाट पैसा कमाउने चाहिँ कमी भए, रिटेलर पनि भएनन्, अपरेटरहरू पनि त्यस्तो पहिला जस्तो छैन कमाइ, अहिले अपरेटरहरूको पनि अड्किराखेका छन् भनेर भन्न सकिन्छ भनेपछि मार्केट पार्टिसिपेन्ट भन्दा चाहिँ बाहिरको पार्टिसिपेन्टहरूले, प्रोमोटरहरूले होइन, राइट सेयर निकालेर प्रोमोटर सेयर बेचेर यसरी पैसा कमाइसकेपछि चाहिँ मार्केटको पार्टिसिपेन्टको चाहिँ तपाईँको कमाइ कम्ती भयो, अपरेटरहरूले पनि कमाएका छैनन्, रिटेलरहरूले पनि कमाएका छैनन्। यो भएपछि मार्केट के हुन्छ त भन्दाखेरि एउटा खराब दुष्चक्रमा चाहिँ मार्केट फस्न जान्छ र अहिलेको टाइममा नेपालको मार्केटलाई चाहिँ त्यही नै भएको हो जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। र अपरेटरहरू चाहिँ यदि निक्लिन पाए, उनीहरूले स्टक चलायमान गर्न पाए भनेदेखि के हुन्छ भने एउटा स्टकमा चाहिँ तपाईँको प्राइस बढ्छ, त्यहाँनिर उनीहरूको 3वटा फेज कम्प्लिट हुन्छ, त्यसपछि अर्को स्टकमा जान्छन्। जो राइट तरिकाले डिसिप्लिन तरिकाले ट्रेड गर्छ उसले अपर्च्युनिटी पाइरहेको छ होइन। तर अहिलेको अवस्थामा चाहिँ बजारमा अपर्च्युनिटी नै एकदम नै कमी देखिन्छ, किनभने अपरेटरहरू नै यो तरिकाले चाहिँ तपाईँको अड्केर बसेको जस्तो चाहिँ मैले अब्जर्भ गरेको छु। अब तपाईँहरूको चाहिँ के छ ओपिनियन, बजार यस्तो हुनुमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ बजार यस्तो भइराखेको होला? तपाईँहरूको ओपिनियन अभियसली पनि तपाईँहरूले कमेन्ट सेक्सनमा सेयर गर्नुहोला। आज चाहिँ मैले आफूलाई लागेको कुराहरू चाहिँ एकदम तपाईँको चाहिँ र तरिकाले नै भने होइन, मेरो आफ्नो एकदम बिल्कुलै पर्सनल ओपिनियन हो यो। र मैले भनेको डेटाहरू चाहिँ तपाईँहरूले ब्याक टेस्ट गर्नुहोला होइन, कम्पनीहरूमा अपरेटरहरू स्टक भएका छन् कि छैनन् हेर्नुहोला, चेक गर्नुहोला र तपाईँहरूले आफै नै चाहिँ एन्सर पाउनुहुन्छ जस्तो चाहिँ मलाई आफूलाई पर्सनल्ली लाग्छ। र बजारको केही टेक्निकल अवस्थाको बारेमा पनि हामीले कुरा गरि नै हालौँ होइन। यति कुरा गरिसकेपछि अब बजारको टेक्निकल अवस्था हामीले कुरा गर्ने हो भनेदेखि लोवर हाइज र लोवर लोजको सिरिज बनाइराखेको छ होइन। अब एउटा पोइन्टमा पुगेर हायर हाइज र हायर लोज जुन दिनबाट बनाउन थाल्छ त्यसपछि मार्केटले रिभर्सल गर्यो भनेर बुझ्ने हो। अहिलेलाई यो रिसेन्ट लो यो छ, यहाँनिर यो हाई ब्रेक गरेर नयाँ हाई हायर हाई बनाएको छ। अब कुनै एउटा पोइन्टमा गएर चाहिँ यसरी तपाईँको चाहिँ अघिल्लो हाईलाई बजारले ब्रेक गरेर हायर हाई र हायर लोजको सिरिज बनाउन थाल्छ भनेदेखि अप ट्रेन्डमा गयो भनेर हामीले बुझ्न सक्छौँ। अब त्यो पनि तपाईँको जाने भनेको यही तपाईँको 2800देखि 3000को लेभलसम्म पुग्ने अनि 2500देखि 2600को लेभलमा आउने। अब बजार यही नै भइराखेको छ, एकदम हाई एक्सपेक्टेसन भन्दा पनि यही तपाईँको यही 200 अङ्क राइज आउनको लागि चाहिँ 200-300 अङ्क राइजको लागि चाहिँ केही अपर्च्युनिटी हेर्ने भएदेखि गर्न सकिन्छ, नत्र भनेदेखि अहिले तत्कालको टाइममा खासै ट्रेडिङलाई अपर्च्युनिटी छैन। घटेर आउँदै गर्दाखेरि बजार 2500-2600बाट जहिले पनि फर्किरहेको छ, योपालि नै फर्किन्छ जस्तो लाग्छ भनेदेखि त्यहाँनिर आउँदा केही एकुमुलेसनको लागि हेर्ने। अब त्यो लाग्दैन, बजार चाहिँ होइन के पो हो जस्तो लाग्छ भनेदेखि चाहिँ तपाईँको टेक्निकल सिग्नल कुर्न पर्यो। अघिल्लो हाई ब्रेक गरेको छ, एउटा पोइन्टमा चाहिँ हायर लो कन्फर्म भएर बजारमा चाहिँ केही इन्डिकेटरहरूबाट पनि बाई सिग्नल आइसकेपछि किन्छु भन्ने हो भनेदेखि त्यही अनुसारको प्लान गर्ने। अब खासै त्यस्तो नयाँ अपडेटहरू केही पनि छैन र रेगुलर भिडियोको कुरामा चाहिँ अब खासै नयाँ अपडेटहरू छैन। अब उही भिडियो हाल्यो भनेदेखि केही मोनिटाइजेसनबाट हुन्छ भनेर चाहिँ हाल्ने भएदेखि छुट्टै कुरो, नत्र भनेदेखि चाहिँ खासै तपाईँको रेगुलर भिडियोमा अपडेट दिन पर्ने खालको कुरा केही पनि छैन, किनभने बजार पछिल्लो 6-8 महिनादेखि लगभग लगभग तपाईँको अलिकति निराशाजनक देखिन्छ, खासै अपर्च्युनिटीहरू देखिँदैन। केही अपर्च्युनिटीहरू बजारमा बन्छ, केही रिपल इफेक्ट क्रिएट गराउने खालको चाहिँ अपरेटरहरूको एक्सन देखिन्छ र त्यस्तो खालको चाहिँ अपरेटरहरू एक्टिभ भएको अब्जर्भेसन हुन्छ भनेदेखि अभियसली पनि म केही भिडियोहरू बनाएर बजारमा केही नयाँ सेटअपहरू बन्यो भनेदेखि अपडेट गर्ने नै छौँ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।